प्रधानमन्त्री केपी ओलीले भारत भ्रमणमा देशको शिर झुक्ने गरी कुनै काम नगर्ने आश्वासन दिँदै आउनु भएको छ। भ्रमणबारे संघीय संसदलाई जानकारी गराउने क्रममा पनि प्रधानमन्त्री ओलीले यसबारे प्रश्न पार्नु भएको छ। कति सम्झौता भए भन्नेमा भन्दा पनि कति महत्त्वपूर्ण भयो भन्ने मानक भ्रमणले तय गर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। तर प्रधानमन्त्री ओलीको भारत भ्रमणले फेरि देशलाई अहित हुने कुनै सम्झौता गरिने त होइन भन्ने सन्देह भने हटेको छैन। किनभने प्रधानमन्त्री ओलीले पनि पूर्ववर्ती प्रधानमन्त्रीहरू जस्तै पहिलो विदेश भ्रमण भारतबाटै सुरु गर्नुभएको छ। परराष्ट्रविदहरूले पनि प्रधानमन्त्रीलाई नयाँ सम्झौता होइन, पहिलेकै सम्झौता कार्यान्वयनमा जोड दिन सुझाव दिएका छन्।
इन्डियासितको सम्बन्ध सुमधुर पार्ने, त्यसलाई प्रगाढ पार्ने र त्यसलाई फलदायी बनाउने, विगतका सन्धि सम्झौताहरूलाई कार्यान्वयन गर्ने सहमति भयो भने त्यो यो भ्रमणको दोस्रो पक्ष हुन्छ।
उसो त प्रधानमन्त्री ओलीले आफ्नो भ्रमणमा कृषिको आधुनिकीकरण, व्यवसायीकरण र अर्ग्यानिक उत्पादन, जलवायु, ऊर्जा, पञ्चेश्वर बहुउद्देश्यीय परियोजना, एकीकृत चेकपोस्ट, सीमा क्षेत्रको पूर्वाधार निर्माण, हुलाकी राजमार्ग लगायत विषयबारे छलफल हुने बताइसक्नु भएको छ। तर राजनीतिक रूपमा भारतले चीन र नेपाल बीचको बढ्दो निकटतालाई स्वागत गर्दै केही संवेदनशील चासोलाई व्यक्त गर्न सक्ने राजनीतिक विश्लेषकहरूको विश्लेषण छ।
नेपालको अबको च्यालेन्ज भनेको दुईटा कुरा हो। एउटा भारतसँगको आर्थिक अन्तर्निर्भरता अथवा निर्भरता सम्मानित र मर्यादित हुनु पर्यो। दोस्रो, नेपालको राजनीतिमा उनले माइक्रो म्यानेज गर्न छोड्नु पर्यो। यो दुईटा कुरालाई ओलीले उठाउन सक्नुभयो र त्यसलाई सुनिश्चित गर्न सक्नुभयो भनेदेखि त्यो उहाँको ठुलो उपलब्धि हुन्छ।
नेपालको संविधानमा असहमति जनाउँदै भारतले नाकाबन्दी गर्दा समेत नझुकेको भनी प्रशंसा पाएका प्रधानमन्त्री ओलीको यो भ्रमणलाई विशेष चासोका साथ हेरिएको छ। प्रधानमन्त्री ओली कति बलियो भन्ने समेत यो भ्रमणबाट थप प्रष्ट हुनेछ।
कुन रूपमा भारत प्रस्तुत हुन्छ, उहाँले कसरी त्यसलाई अगाडि बढाउनुहुन्छ र अर्को उहाँले यदि भारतलाई तपाईँहरूले धेरै समयदेखि केही परियोजनाहरू ओगटेर राख्नु भएको छ, पुरा गर्नुभएको छैन, यो समय सीमाभित्र तपाईँ गर्नुहुन्न भनेदेखि हामी त्यसलाई रद्द गरेर अर्कोलाई दिन्छौँ भनेर भन्ने क्षमता राख्नुहुन्छ कि राख्नु हुँदैन। यी कुराहरूले नेपालको हित सुनिश्चित गरेको उहाँले सुनिश्चित गरेको मानिन्छ।
नेपालले उठाउने विषयमा मात्र नभई भारतले उठाउन सक्ने एजेन्डाबारे पनि चनाखो हुन प्रधानमन्त्री ओलीलाई परराष्ट्रविदहरूको सुझाव छ। क्यामेरामा राजन राज पराजुलीका साथ पुष्पा केसी, काठमाडौँ।